त धेरै राम्रो छ नि टौदह। त्यहाँ चाहिँ फ्यामिली जानु मजा हुन्छ। भाउजू एक दिन जानुपर्छ चोभार पारी। यो चाहिँ ललितपुरको नागदह। आज चाहिँ हामी आएका छौँ ललितपुर। Hello ladies.
High.
Hello दी, हामी कहाँ छौँ?
नागदह।
कहाँको नागदह?
धापाखेलको नागदह।
हेलो अम्माजी।
हजुर।
इसुजी।
हजुर इनुजी।
भाउजूजी।
भाउजू। भाउजूको चाहिँ नाम छैन, हामीले किन बोलाउनु?
भाउजूको नाम
मेरो नाम भाउजू रे।
वाउ, कति राम्रो छ है यो नागदह।
ल आउनु भयो।
म इनुमाजी।
मेरी माया डल्ली डल्ली हिँड्नुपर्ने हल्ली हल्ली।
हिँड्नु पर्ने हल्ली हल्ली
त्यो चाहिँ भन्ने बेला भयो इनुलाई।
मेरी माया मेरी माया डल्ली डल्ली हिँड्नु पर्ने हल्ली हल्ली मेरी माया नगरको।
ठ्याक्कै सुहाउँछ क्या उसलाई त्यो गीत चाहिँ।
मेरो चाहिँ पहिलोचोटि हो यो नागदहको यात्रा भिजिट गर्न आएको।
टाढो पो आएको छ त रात।
मलाई एकदम राम्रो लाग्यो। एकदम यो गर्मीको सिजनमा शीतल महसुस भइराखेको छ यति बेला।
यहाँ यस्तो लाउनु हो नि, सबै तर फोहोर लाएर रहेछ क्या।
भिडियोको लागि धन्यवाद। के हेरेको? माछा छ? माछा भेट्यो भाइ? भेटेन? यता हेरेर हाँसिदेऊ न त। तेरो नाम के हो?
ईशान।
इसान। ए ल बाई बाई।
नै हो।
सबको फर्स्ट चाहिँ त्यही हुन्छ।
सबैले उसलाई छेत्री बाउ नै भन्छ है। म त छेत्री नै भने।
मात्रै धोका दियो।
बाई इनु by.
Bye bye ladies.
ए नेवार हो।
हामी सब कन्याकुमारी हौ।
सबै विवाहित है।
यो चाहिँ सन्तानेश्वर जाने बाटो। वाउ, साँच्ची दामी देख्यो या।
आफै उदान अहिले पऱ्यो भने त्यो भाइलाई हाई भने जस्तै लाग्यो।
ब्युटिफुल केटीले हाई भन्यो भनेर
भाइलाई हाई भनेको हाई पनि भनेन। होइन हौ, उरे उल्टो हिँड्यो। यिनु लड्छ है।
लड्दिन हौ म।
यो बाटो सबै मेरो भनेर हिँडिरहेको छु, मैले आएर स्कुटीले टक्क हाल्छ।
माथि डाँडामा देखिएको चाहिँ मन्दिर त्यहाँ देखिन्छ, त्यो नै हो सन्तानेश्वर चाहिँ।
दामी आयो हौ माथिको घरहरू पनि।
आमा मकै गोड्नु भएको?
हजुर।
ए।
तामाङ हो।
ए माया तामाङ। ए कहाँ बस्नुहुन्छ तपाईँ?
तल।
ए यो तपाईँकै बारी?
होइन, त्यो भाइको हो।
ए हस् आमा गएको। यो चाहिँ ललितपुरको सन्तानेश्वर जाने बाटो। हामी सन्तानेश्वर जाँदैछौँ आज। अहिले चाहिँ घाम पनि लागेको छैन, शीतल भएको छ, धुम्म धुम्म, आकाशमा सेता बादलहरू छन्, चिसो हावा आइराखेको छ। अघि एकछिन चाहिँ एकदम गर्मी भयो, अहिले चाहिँ हामीलाई शीतल भइराखेको छ।
यहाँ माथि पनि खिच गङ्गा।
ढुङ्गा एउटा ठोक्यो भने त म त सक्यो त।
मै घर पुगिँदैन होला नि।
अहिले हामी आएको बाटो चाहिँ यही हो, ललितपुर। भाउजू कस्तो फिल गर्दै हुनुहुन्छ?
रमाइलो रमाइलो रमाइलो, हल्का के भन्छ, थकाइ लागेको, हल्का हल्का खुट्टा दुखेको, गर्मी पनि भएको।
मेरो शरीरको अवस्था।
हेलो।
हजुर।
उकालीमा
उकाली जाँदा
चाहिँ
साइला दाइ एक घन्टा अलि लाग्दैन।
लाग्दैन। अब हाम्रो पाहुना चाहिँ यही हो।
मान्छे घरिघरि।
हेलो रेणु दी,
हाई।
अब के पो सन्तानेश्वर पुग्न कति टाइम लाग्छ भन्नु त?
आधा घन्टा।
आधी घन्टा यसो अब मन्त्र तन्त्र गर्दाखेरि लाग्छ एक घन्टा।
लाग्छ है, एक घन्टै होला यो पाराले।
एच गाइज, हामी चाहिँ आधा घन्टामा ठ्याक्क सन्तानेश्वरको डाँडामा हुनेछौँ।
बिहान बानी भइसक्यो। हाम्रो त कसैले भएर म त छिटो उठ्यो पनि बिहान त मै पकाउनुपर्छ।
थाकेको।
भिड भइरहेछ है।
भन्ज्याङको पिपल,
इँटा भट्टा नि।
यो ललितपुरको इँटाभट्टा देखिएको। नमानी त कुरा हुन्छ। पुलिस बसेको छ आमै,
छ त।
कहिलेदेखि जान दिँदैन?
खै अब 2 महिना भइसक्यो, कहिले देख्नु भन्नुभयो?
आमै, आमा कता हिँड्नुभयो डोको बोकेर?
अब म डोको बोक्नु परेन, गाई छ है।
ए गाईको लागि
गाईको लागि।
जाने अरे परिचय दिन्छ अरे, मन्दिर चाहिँ घुम्न दिन्न भन्दैछ। अँ ठिक, सल्लाहघरीमा शीतल खाने हो। गाई भएपछि डोको बोक्नु परेको है आमा।
बन्द गरे। त्यहाँबाट उक्लिँदैन, लट्ठी लिएर लखाएको हो। मान्छे जम्मा हुनु र ऊ हुन्छ अरे क्या, कोरोना लाग्छ भनेर लख्दैन।
ए हस् हस् आमा, हस्।
हामी जाऊँ न, जाऊँ, पुलिस भेट्यौँ भने त्यो अनुसार कुरा गरेर फर्क्यौँ।
घारीतिर जानु पाइँदैन? कहाँ छ? मलाई दिक्क लागिरहेको जाउँ घर अब।
कुरकुरे पनि छैन
ऊ यहाँ तल त्यो होला।
खानेकुरा लिएर जाने हो।
भिडियो बनाउँदै हो।
हजुर। यो सन्तानेश्वर जानेको सिँढी।
खोइ आउनु भएन? कस्तो शीतल रहेछ है। अब के गरौँ? तिर। ओ बाख्रा आयो के?
बाख्रा आयो भरे कि छैन त, बाख्रा आयो त अब।
अँ। हाई हाई हाई।
ढिङ्का चिका ढिङ्का चिका गर्ने बेला भयो।
डिङ्का चिका डिङ्का चिका डिङ्का चिका ए ए ए ए। ल जाउँ। होइन यतिकै फोटो हौ।
हिँड्नु न छिटो। मन्दिर बनाउँदै रहेछ।
मान्छे हो कि के हो?
बनाइरहेको
हामी नजाने नि त माथि।
अनि बाटो
रहेछ त।
प्रसाद खाइराख्नु भएको छैन? म त खाएको छैन, म त भोक। ल त भोक लाग्नेहरू पानी खानु है, अलिक बल आउँछ भनेर।
वाउ,
यो हामी मन्दिर चाहिँ जान पाएनौँ, पुलिसले गर्दाखेरि जानु दिएन अहिले कोरोनाको बेला। अनि यो मन्दिरको एरिया, यो जङ्गल सल्लाहघारीतिर चाहिँ हामी अहिले घुमिरहेछौँ।
यहाँबाट खिच्ने म आउँछु, तिमी खिच।
म आउँछु। कति बज्यो? जाँदा हुन्छ, भ्याउँछ। ईश्वर तपाईँ जानु, रेणु दिदी नि सक्छ, दुईजना लभ परेको छ आज।
यहाँ पो सेतै सेतो भयो।
यही हो, यही हो।
आँखा चाहिँ के
पन्देर।
आज लेडिज ए
के गर्दैछ? भिडियो भिडियो हो।
यस भिडियो।
दुईजना खिच्ने भनेको फोटो पोस्ट भइरहेको सबै।
होइन सबै दिनु त।
हो, त्यहीँ बस्नु, लुगाको माथि बस्नु
हुन्छ, लुगामाथि बस्नु हुन्छ।
हिँड्नु आउनु।
आएको छैन, आएको होला भिडियो।
धन्यवाद। टिकटकमा हालिदिइहाल्नु राम्रो खालको। Thank you, thank you, thank you so much.
अब तिमीहरूको मात्रै होइन, हाम्रो टिकटक पनि हिट हुन्छ र।
नाना रेणु दी, किन त्यताबाट जानु भएको? आएको है, आएको। अघि मिस्टेक भयो क्या खाजा ल्याउनु है। रेणु दी, कहाँ हो तपाईँहरू? यो मन्दिर हो। यो मन्दिरमा चाहिँ हामी जानु पाएन। सन्तानेश्वर भन्ने मन्दिर यही हो। हामी यही वरिपरि घुमेर चाहिँ अब घर जाँदैछौँ। दुईजना दिदीहरू चाहिँ तल अघि गइसक्नुभयो, हामी तिनजना चाहिँ यहाँ भर्खर जाँदैछौँ। इसिकाको चाहिँ खुट्टा दुखेर जुत्ता निकालेर हिँडिरहेको छ। सन्तानेश्वरको किन नाम सन्तानेश्वर मन्दिर राखेको?
वरदान माग्यो, सन्तान नहुनेहरू यहाँ वरदान माग्यो भने चाहिँ सन्तान हुन्छ भन्ने विश्वास भनौँ न।
सन्तान नहुनेहरूले आउने है।
हामी चाहिँ अहिले घर फर्किँदैछौँ। सन्तानेश्वर मन्दिर हामी चाहिँ जानु पाएनौँ, त्यसको नजिकै पुगेर जङ्गलको एरिया रमाइलो गरेर फोटो खिचेर हामी चाहिँ घर। यो चाहिँ ललितपुर जिल्लाको एकदम यो उच्च भेगमा पर्छ यो सन्तानेश्वर मन्दिर चाहिँ। हामी त्यही ठाउँको आसपासमा छौँ आज चाहिँ।
ओ ल, तिमीलाई बाख्राले खेदायो। हान्छ होला है, हान्छ। खान्छस्?
भयो खाना त।
अमिलो अमिलो रहेछ यो त। अमिलो रहेछ त। छैन, मुख मात्रै चिलायो।
मकै र भटमासको कहानी सुन्नु भएको छैन? भाउजू भाउजू रे।
एनर्जी सब सक्यो।
लास्टै हो, म त सकेको छैन।
तर छेउछेउमा पुगेर कोरोना आउँदा किन हिँडेको भन्न थाल्यो। गलेर आएर कस्तो मजाले निद्रा लाग्यो।
हुन्छ यहाँ दर्रो गाई चाहिँ।
अझ तल होला नि त।
हामी गएको डाँडा बाफ्रे, त्यहाँ पो त है। गाइस, हाम्रो यो चाहिँ खाजा पार्टी हो है।
किन हौ?
लिँदै गर्न।
उसलाई त भोक पनि लाग्दैन।
Chess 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 टडङ टडङ।
ल
गाइस, हामी चाहिँ खाजा खाने कार्यक्रममा छौँ ल।
यता एउटा, यहाँ एउटा, अर्को पनि खोल्नु न कुरकुरे।
कुरकुरे
ए कुरकुरे ल्याउँछ तर कति धेरै हुन्थ्यो नि।
सेल।
झारेमा थाप्नु भयो लाइनमा। म त हल्लिँदिनँ त। आइपुगेको भन्दा नि। अब घर जाने।
हजुर।